आज 2076 असोज 1 गते बुधबार रहेको छ। मैले आज गोरखापत्रको महत्त्वपूर्ण सन्दर्भ सामग्रीहरू लिएर आएको छु। मार्च फर our lives केसँग सम्बन्धित छ, यो एकदमै महत्त्वपूर्ण जानकारी रहेको छ। तपाईहरुले सुरुदेखि अन्तिमसम्ममा हेर्नुहोला। मार्च फर our lives केसँग सम्बन्धित छ। सम्पूर्ण पृष्ठबाट महत्त्वपूर्ण जानकारी लोकसेवा विशेष गरी आउँदै गरेको ब्याङ्किङ सेवा तयारीको लागि निकै नै महत्त्वपूर्ण स्थान राख्दछ यस्ता जानकारीहरूले। गोरखापत्रको फ्रन्ट कभरमै रहेको छ, प्रथम पृष्ठमै रहेको छ, जुन काठमाडौँमा पानी पर्दै गर्दाको तस्बिर रहेको छ। नयाँ सेतुका रूपमा वन्यजन्तु कूटनीति भनेर पनि यो प्रधानमन्त्री जुनद्वारा चाहिँ गत वर्ष मितेरी चिनोका रूपमा दुई जोडी एक सिँगाई गैँडा चिनलाई उपहार जुन प्रहार गरेर जो एउटा कूटनीतिको चाहिँ एउटा रणनीति भन्ने कुराहरू रहेको छ यो। र त्यसै गरी संविधान दिवस विशेष समारोह जुन भव्य मनाउन चाहिँ 20 बुँदे निर्देशन पनि प्रदान भएको छ। हुन्छ, म यस्तै अन्य जानकारी म तपाईहरुलाई दिने नै छु। म सर्वप्रथम तपाईहरुलाई जुन बुधबारको ज्ञान सागर चाहिँ म तपाईहरुलाई पेश गर्नेछु। निकै नै महत्त्वपूर्ण जानकारीहरू, निकै नै अपडेट ताजा जानकारीहरू हामीले पाउँदछौँ। टङ्क केसी र हेमचन्द्र शर्मा सरले एकदमै महत्त्वपूर्ण गरेर चाहिँ तपाई हाम्रो लागि यसरी गोरखापत्रमा हरेक बुधबारको पृष्ठमा यो सामग्री प्रदान गर्नुभएको छ। उहाँहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। प्रथम प्रश्न रहेको छ, नेपाल राष्ट्र ब्याङ्कले कारोबार भएको वास्तविक समयमै भुक्तानी हुने प्रणाली जुन आरटिजिएस है, राइट टाइम जुन कारोबार है, राइट टाइम ट्रान्ज्याक्सन जुन औपचारिक रूपमा कहिलेदेखि लागू गरेको हो? यो चाहिँ विक्रमसम्म 2076 भदौ 29 गतेदेखि चाहिँ लागू भएको छ। नेपाल राष्ट्र ब्याङ्कले चाहिँ कारोबार भएको वास्तविक समयमै जुन आरटिजिएस प्रणाली चाहिँ 2076 भदौ 29 गतेदेखि लागू भएको छ। राष्ट्र ब्याङ्कले एकाउन्ट पे चेकको रकम खातामा जम्मा हुन 1 देखि 1.5 दिन लाग्ने जुन झन्झटिलो प्रक्रिया चाहिँ अन्त्य गर्दै तुरुन्तै पाइने व्यवस्था चाहिँ कार्यान्वयनमा ल्याएको छ। आरटिजिएस पद्धति कार्यान्वयनमा आएपछि कारोबारीले 2 लाखभन्दा माथिको रकमका लागि चाहिँ एकाउन्ट पे चेक चाहिँ काट्नुपर्नेको अब झन्झट चाहिँ हटेको छ र पहिलो चरणमा वाणिज्य ब्याङ्क मार्फत रियल टाइम सेटलमेन्ट गराउन चाहिँ थालिएको हो जुन क वर्गका ब्याङ्कहरू मार्फत। र राष्ट्र ब्याङ्कले 20 लाखभन्दा माथिको रकमका लागि चाहिँ एकाउन्ट पे जारी गर्न नपाइने र सोको सट्टा आरटिजिएस प्रणाली मार्फत नै गर्नुपर्ने व्यवस्था पनि छिट्टै कार्यान्वयनमा चाहिँ ल्याउने भएको छ। जुन नेपाल राष्ट्र ब्याङ्कले पनि जुन टक्सार विभागले वाङ्मय शताब्दी पुरुष वरिष्ठ संस्कृतविद सत्यमोहन जोशीको चाहिँ चित्र अङ्कित कति प्रकारका चाहिँ सिक्काहरू चाहिँ निष्कासन गरेको छ। 3 प्रकारका सिक्काहरू चाहिँ निष्कासन गरेको छ नेपाल राष्ट्र ब्याङ्कको चाहिँ जुन टक्सार विभागले, जसमा चाहिँ रु 100 को सिक्का, रु 1000 को सिक्का र रु 2500 को सिक्का चाहिँ यो चाहिँ निष्कासन गरेको छ। जोशी 100 वर्ष पुगेको अवसरमा चाहिँ टकमरी गरिएका सिक्का चाहिँ निष्कासन गरिएको हो र राजा राजपरिवारका सदस्य बाहेक जीवित हुँदा नै आफ्नो चित्र अङ्कित सिक्का निष्कासन हुने चाहिँ जोशी चाहिँ जुन सत्यमोहन जोशी चाहिँ पहिलो व्यक्ति हुनुहुन्छ। साँच्चै नै उहाँ एउटा नेपाली समाज, नेपाली इतिहासको लागि एउटा एकदमै प्रमुख महत्त्वपूर्ण धरोहर नै हुनुहुन्छ। दोस्रो जनआन्दोलनभन्दा अघि जीवित छँदा राजा र राजपरिवारका सदस्यको मात्रै टकमरी गरिएका सिक्का चाहिँ निष्कासन हुने गर्दथ्यो। काठमाडौँ महानगरपालिका कहिले खुल्ला दिशामुक्त घोषित भएको हो? 2076 भदौ 24 गते चाहिँ काठमाडौँ महानगरपालिका चाहिँ खुल्ला दिशामुक्त घोषित क्षेत्र भएको छ। नेपालमा सबैभन्दा बढी चरा पाइने स्थान चाहिँ अरुण उपत्यका रहेको छ, अरुण भ्याली, याद गर्नुहोस्। सिस्नो खोस्ने भदौरे पर्व कहाँ प्रचलनमा रहेको छ? जुन सिस्नो खोस्ने चाहिँ भदौरे पर्व चाहिँ ताराखोला बागलुङमा चाहिँ प्रचलन रहेको छ। स्थानीय मगर समुदायका युवक युवतीबीच चाहिँ सिस्नो खोसाखोस गर्ने मेला चाहिँ परम्परागत रूपमा चाहिँ हुँदै आएको छ। खेतबारीमा लगाएको बाली राम्रो हुने विश्वासका साथ चाहिँ यो पर्व मनाउने गरिएको छ र यो पर्व 2 वर्षको अन्तरमा मनाउने पनि प्रचलन रहेको छ। युनेस्कोद्वारा वास्तुकलाको राजधानीका रूपमा घोषित 2019 जनवरी 18 मा चाहिँ यो घोषणा गरिएको छ। जुन वास्तुकलाको राजधानी भनेर चाहिँ रियो डी जेनेरियो, जुन ब्राजिलको चाहिँ रियो डी जेनेरियो सहर रहेको छ। पहिला यो क्यापिटल नै रहेको थियो, अहिले यो क्यापिटल छैन। एसिया प्रशान्त क्षेत्रका हवाई सेवा नियामकका महानिर्देशकहरूको सम्मेलनमा नेपाल चाहिँ कहिले सम्पन्न भयो? जुन एसिया प्रशान्त क्षेत्रका हवाई सेवा नियामकका महानिर्देशकहरूको चाहिँ जुन सम्मेलन नेपालमा भएको थियो, यो 2076 भाद्र 2 देखि 6 सम्म चाहिँ भएको छ। जुन एसिया प्रशान्त क्षेत्रको चाहिँ हवाई सुरक्षा नीतिका सन्दर्भमा यो सम्मेलन चाहिँ आयोजना गरिएको हो र सम्मेलनबाट प्राप्त सुझाव आगामी अक्टोबरमा हुने आइकाओको काउन्सिलिङ प्रेसिडेन्टमा चाहिँ प्रस्तुत गरिने बताइएको छ। र 56औं संस्करणको यस सम्मेलनको नारा चाहिँ क्षमताको सीमितता पूरा गर्न सामूहिक प्रयास रहेको छ। र सम्मेलनमा यस क्षेत्रका 43 देशका प्रतिनिधि एवं 26वटा प्रवर्धक संस्था लगायतको चाहिँ सहभागिता रहेको थियो। तेस्रो पूर्वाधार सम्मेलन कहिले सम्पन्न भएको छ? 2076 भदौ 25 देखि 26 सम्म चाहिँ जुन तेस्रो पूर्वाधार सम्मेलन सम्पन्न भएको छ। वैदेशिक रोजगारीसँग सम्बन्धित गुनासो सुन्न सरकारले कल सेन्टरको सञ्चालन 2075 चैत्र 18 गतेदेखि चाहिँ सञ्चालनमा ल्याएको छ। मार्च फर our lives केसँग सम्बन्धित रहेको छ? मार्च फर our lives चाहिँ बन्दुकबाट हुने हिंसा नियन्त्रण र बन्दुक नियन्त्रण सम्बन्धी कानुन बनाउनका लागि दबाब सिर्जना गर्न अमेरिकी विद्यार्थीद्वारा चाहिँ गरिएको प्रदर्शन हो, जुन चाहिँ मार्च पास्ट जस्तै। सन् 2018 मार्च 24 मा भएको यो प्रदर्शनमा वृद्ध वृद्धा, बालबालिका, काखे बच्चासहितका महिला लगायत हजारौंको सहभागिता चाहिँ भएको थियो। जुन अमेरिका, त्यसै गरी न्युजिल्यान्डमा विभिन्न गोलीकाण्डहरू, विभिन्न बन्दुक काण्डहरू है, बन्दुक लाइसेन्स लिएर चाहिँ धेरैले प्रयोग गरिरहेको अवस्थामा त्यसको चाहिँ मिसयुजबाट धेरै जनताहरूले आफ्नो ज्यान अकालमा गुमाउन परेका कारणहरूबाट चाहिँ यो मार्च चाहिँ गरिएको थियो। नेपालमा विद्युत तथा ऊर्जा सङ्ग्रहालय फर्पिङ काठमाडौँमा रहेको छ। साउदी अरब स्थित तेल प्रशोधन केन्द्रमा जुन ड्रोन हमला भएको छ, यो चाहिँ सन् 2019 सेप्टेम्बर 14 मा हो। यो चाहिँ हुथी विद्रोहीले त्यो अथवा इरानले गरेको भन्ने कुराहरू रहेको छ। यमनका हुथी विद्रोहीद्वारा गरिएको ड्रोन आक्रमणबाट चाहिँ जुन साउदी अरबको तेल उत्पादन कारखानामा चाहिँ ठुलो क्षति पुगेको चाहिँ साउदी सरकारले जनाएको छ। र आक्रमणका कारण चाहिँ विश्वकै सबैभन्दा ठुलो तेल उत्पादक राष्ट्र साउदीको तेल उत्पादन चाहिँ आधा कटौती भएको जनाइएको छ। र केही महिनादेखि साउदीका तेल कुवा र कारखाना हुथी विद्रोहीले चाहिँ मानव रहित विमान जुन ड्रोनबाट है चाहिँ आक्रमण तीव्र बनाएका छन्। यो चाहिँ ड्रोन हो कि मिसाइल हो भनेर अझै पनि यो चाहिँ यकिन हुन सकिरहेको छैन। साउदी गठबन्धनले यमनका हुथी विद्रोहीलाई लक्षित गरी हवाई आक्रमण गरेको भन्दै प्रतिशोध स्वरूप चाहिँ हुथी विद्रोहीले चाहिँ आक्रमण गरिरहेका छन् र इरान समर्थित हुथी विद्रोहीले चाहिँ ड्रोन आक्रमणको चाहिँ जिम्मेवारी दिएको छ, जुन इरानले पनि एकदमै समर्थन गरिरहेको छ। जस्तो साउदी अरेबियाको समर्थनमा अमेरिका रहेको छ भने जस्तो अमेरिकाले इरानको विरुद्धमा धेरै नै जुन नाकाबन्दीहरूदेखि लिएर धेरै कुराहरूमा चाहिँ इरानलाई पेलिरहेको अवस्थामा चाहिँ जुन अमेरिका र साउदी अरब बिचको चाहिँ सम्बन्ध चिस्याउनको लागि चाहिँ इरानले चाहिँ हुथी विद्रोहलाई प्रयोग गरेर चाहिँ जुन साउदीमा विभिन्न आक्रमणहरू गरिरहेको छ र अमेरिकाको लगभग लगभग धेरै जसो तेलहरू पनि अमेरिका जापानमा जाने सम्पूर्ण कच्चा तेलहरू पनि प्रमुख हिस्सा चाहिँ साउदी अरब नै रहेको कारणले र साउदीले सन् 2015 देखि यमनको अन्तर्राष्ट्रिय मान्यता प्राप्त सरकारलाई चाहिँ समर्थन गर्दै हुथी विद्रोही विरुद्ध चाहिँ हवाई आक्रमण गरिरहेको छ। र अमेरिकी विदेश मन्त्री माइक पोम्पेले भने साउदीमा भएको ड्रोन आक्रमण चाहिँ हुथी विद्रोहीले नभई इरानले गरेको दावी गरेको छन् र इरानले यमनी विद्रोहीलाई हात हतियार र ड्रोन आपूर्ति नगरेको जनाउँदै आएको छ। तर राष्ट्रसङ्घ, पश्चिमा मुलुकहरू र खाडी मुलुकले चाहिँ यमनी हुथी विद्रोहीलाई आर्थिक, सैनिक र राजनीतिक समर्थन चाहिँ इरानले दिइरहेको चाहिँ बताइरहेको छ। एसियाली प्रहरी सम्मेलनको आयोजना कहाँ गरिने भएको छ? काठमाडौँमा गरिने भएको छ। विक्रमसम्म 2076 असोज 7 देखि 9 सम्म चाहिँ एसियाली प्रहरी सम्मेलन आयोजना हुँदैछ, जुन विशेष गरी विगत व्यवस्थापन, दिगो शान्ति सुरक्षा तथा अन्तर्राष्ट्रिय अपराध नियन्त्रण सम्बन्धमा चाहिँ सो सम्मेलन चाहिँ केन्द्रित रहेको जनाइएको छ। र नेपाल प्रहरी र अन्तर्राष्ट्रिय रेड क्रस सोसाइटी ICRC को संयुक्त प्रयासमा चाहिँ सम्मेलन आयोजना हुन लागेको छ र सो सम्मेलनमा एसियाका 20 भन्दा बढी देशका उच्च प्रहरी अधिकारीको चाहिँ सहभागिता हुने जनाइएको छ। लामो समयदेखि अवरुद्ध रहेको मलेसियाको श्रम स्वीकृति कहिलेदेखि खुल्ला भएको छ? 2076 भदौ 29 गते चाहिँ खुल्ला भएको छ। सरकारले चाहिँ रोजगारीका लागि चाहिँ जुन मलेसिया जाने कामदारको लागि चाहिँ जुन श्रम स्वीकृतिहरू चाहिँ बन्द भएको अवस्था रहेको थियो, सो चाहिँ खुल्ला भएको छ र भदौ 29 देखि चाहिँ श्रम स्वीकृति दिन सुरु भएको छ। दुई देशबीच गत वर्षको कार्तिक 12मै भएको श्रम समझदारी अन्तर्गत मलेसियामा भदौ 24 र 25 गते सम्पन्न संयुक्त कार्य समूहको दोस्रो बैठकले चाहिँ समझदारी कार्यान्वयनमा ल्याउने निर्णय गरेको थियो र सोही समझदारी अनुसार श्रम स्वीकृति दिन थालिएको श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले चाहिँ जनाएको छ। र समझदारी अनुसार मलेसियामा कामदार पठाउँदा लाग्ने सेवा शुल्क चाहिँ दोहोरो हवाई टिकट, भिसा शुल्क, स्वास्थ्य परीक्षण शुल्क, सुरक्षा जाँच शुल्क लगायतका खर्च चाहिँ रोजगारदाताले जुन कम्पनीले नै बेहोर्नु पर्नेछ भन्ने रहेको छ। र विगतमा नेपाली कामदारलाई लाग्दै आएको लेबी चाहिँ अब लाग्ने छैन र करार अवधि 3 वर्ष रहँदै आएकोमा 2 वर्ष कायम गरिएको छ। र कामदारको पारिश्रमिक प्रत्येक महिनाको 7 गतेभित्र ब्याङ्क खाता मार्फत चाहिँ भुक्तानी गर्नुपर्ने प्रावधानहरू, मलेसिया सरकारले तोकेको न्यूनतम पारिश्रमिकभन्दा कम नहुने गरी तलब भत्ता एवं सुविधा चाहिँ पाउने व्यवस्था गरिएको छ। र रोजगारदाताले पुरा गर्नुपर्ने दायित्व पुरा नगरेमा चाहिँ कामदारले अर्को काम खोज्न पाउने व्यवस्था पनि गरिएको छ। प्रथम नमुना बाल नगरसभा कहिले र कहाँ सम्पन्न भयो? 2076 भदौ 29 देखि 31मा ललितपुर महानगरपालिकामा चाहिँ सम्पन्न भयो। बाल दिवसको अवसर पारी सो नगरसभाले चाहिँ 25 बुँदे मागपत्र समेत तयार गरेको छ र नमुना बाल नगरसभा ललितपुर महानगरपालिका सहित विभिन्न जिल्लाका 90 जना बालबालिकाको चाहिँ सहभागिता भएको थियो। राष्ट्रिय बाल दिवस कहिले मनाउने गरिन्छ? राष्ट्रिय बाल दिवस भदौ 29 गते चाहिँ मनाउने गरिन्छ। विक्रमसम्म 2021 भदौ 4 देखि मनाउन सुरु गरिएको बाल दिवस विक्रमसम्म 2063 देखि चाहिँ भदौ 29 गते चाहिँ मनाउन थालिएको र नेपाल संयुक्त राष्ट्रसङ्घको बाल अधिकार महासन्धिलाई 2047 भदौ 29 गते अनुमोदन गरेको दिन चाहिँ बाल दिवसको रूपमा चाहिँ मनाउने घोषणा भएको छ। र बाल दिवस 2076 को नारा चाहिँ सुनिश्चित बाल अधिकार समृद्ध नेपालको आधार भनेर रहेको छ। नेपाल फिल्म क्याम्पसको स्थापना 2076 भदौ 29 गते भएको छ है। काठमाडौँको बानेश्वरमा अन्तर्राष्ट्रिय स्तरकै नयाँ फिल्म कलेज, नयाँ फिल्म क्याम्पस चाहिँ सञ्चालनमा आएको छ। त्रिभुवन विश्वविद्यालयसँग सम्बन्धन प्राप्त गरी चाहिँ चलचित्रमा 4 वर्षीय स्नातक अध्ययनको लागि चाहिँ यो क्याम्पस चाहिँ सञ्चालनमा आएको छ र गुणस्तरीय चलचित्र शिक्षाको लागि चाहिँ स्थापना भएको कलेजले नेपाली चलचित्र उद्योगको विकासमा चाहिँ टेवा पुग्ने पनि विश्वास गरिएको छ। बागेश्वरी शक्तिपीठ बाँकेमा रहेको छ भने कमलाक्षी शक्तिपीठ चाहिँ सल्यानको लक्ष्मीपुरमा रहेको छ। बागेश्वरी शक्तिपीठ बाँके याद गर्नुहोस् र कमलाक्षी चाहिँ सल्यानको लक्ष्मीपुर। नेपालको पहिलो ई भिलेज चाहिँ बाँकेको फत्तेपुर हो। विक्रमसम्म 2072 जेठ 26मा घोषणा भएको हो। मानिसको वृद्धावस्थाबारे अध्ययन गर्ने विषयलाई चाहिँ जेरोन्टोलोजी भनिन्छ। र प्रहरी मेरो साथी अभियान कहिलेदेखि सुरु? 2073 असार 27 गतेदेखि सुरु भएको छ। नेपालको पहिलो भूपग्रह नेपाली स्याट 1ले चाहिँ काठमाडौँ स्थित ग्राउन्ड स्टेसनसँग संवादको थालनी चाहिँ 2076 भदौ 28देखि गर्न थालेको छ। जुन स्याटेलाइटले पृथ्वीबाट करिब 420 किलोमिटर उचाइको फन्को चाहिँ लगाइरहेको छ र भदौ 28को बिहान 4:40 हाराहारीमा चाहिँ पूर्वी नेपालको भूभाग हुँदै स्याट 1 चाहिँ बाहिरिएको थियो र ग्राउन्ड स्टेसनको अनुसार स्याटेलाइटको पृष्ठ सङ्केत भदौ 29 राति 8:40 आसपासमा चाहिँ देखिएको थियो र नेपालको भूगोल र आसपासबाट स्याट 1ले फन्को लगाएको अवस्थामा सूचना लिन सजिलो हुने नासका अधिकारीले चाहिँ बताएको छ। र स्याट 1ले 1.5 घन्टामा पृथ्वीलाई एक फन्को लगाउने गरेको र एक दिनमा 16 पटक पृथ्वीलाई चाहिँ चक्कर लगाइएको विवरण चाहिँ ग्राउन्ड स्टेसनलाई चाहिँ प्राप्त भइरहेको छ। प्रदेश 3 के पहिलो बालमैत्री नगर घोषित नगरपालिका चाहिँ दोलखाको भीमेश्वर नगरपालिका रहेको छ। प्रदेश 3 के पहिलो बालमैत्री नगर है। बालमैत्री स्थानीय तहका लागि आवश्यक बाल बचाउ, बाल संरक्षण, बाल विकास र अर्थपूर्ण बाल सहभागिता जस्ता आधारभूत विषयसँग 39वटा सूचक पुरा गरे पश्चात चाहिँ भीमेश्वर नगरपालिकालाई बालमैत्री नगरपालिका चाहिँ घोषणा गरिएको छ। र सरकारले 2068 सालमा बालमैत्री स्थानीय शासन रणनीति बनाएको थियो भने त्यसै वर्ष बालमैत्री स्थानीय शासन कार्यविधि 2068 तर्जुमा गरी चाहिँ कार्यान्वयनमा ल्याइएको थियो र यसैसँगै नेपालमा बालमैत्री नगरपालिकाको सङ्ख्या चाहिँ 4 पुगेको छ। विद्यावारिधि गर्ने पहिलो नेपाली दृष्टिविहीन चाहिँ कमल लामिछाने हुन्। राष्ट्रिय झण्डा दिवस 2075 को नारा के हो? मेरो शान मेरो स्वाभिमान, राष्ट्रिय झण्डा मेरो पहिचान रहेको छ। राष्ट्रिय झण्डा दिवस 2075 को नारा चाहिँ मेरो शान मेरो स्वाभिमान, राष्ट्रिय झण्डा मेरो पहिचान रहेको छ। 24औं विश्व ऊर्जा सम्मेलन कहाँ आयोजना गरिएको हो? संयुक्त अरब इमिरेट्स युएईमा चाहिँ गरिएको हो। र नेपालमा भारतीय रुपैयाँ 200, 500 र 2000 दरका नोटहरू ल्याउन वा साथमा राख्न गैर कानुनी हुने भनी नेपाल सरकारद्वारा चाहिँ निर्णय 2075 मङ्सिर 24 गते चाहिँ भएको छ। र कुन पर्वत क्षेत्रलाई मोरदार पर्वत क्षेत्र भनिन्छ? महाभारत पर्वत क्षेत्रलाई चाहिँ मोरदार पर्वत क्षेत्र भनिन्छ। मध्यकालमा सुदूरपश्चिममा 22 राज्यहरू थिए भने मध्य क्षेत्रमा चाहिँ 24 राज्यहरू रहेको थियो। FTTH को पुरा रूप चाहिँ फाइबर टु the home हो।
जुन नेपाल टेलिकमले द्रुत गतिको इन्टरनेट सेवा FTTH को शुभारम्भ चाहिँ विक्रमसम्म 2076 भदौ 23 गते रूपन्देही जिल्लाको गैडहवा गाउँपालिका स्थित सूर्यपुरा बजारमा चाहिँ गरेको छ र यस प्रविधि मार्फत चाहिँ परम्परागत तामाको तारको सट्टामा चाहिँ घरसम्म अप्टिकल फाइबर पुर्याई ट्रिपल प्ले अर्थात् भोइस, उच्च गतिको इन्टरनेट र भिडियो सेवाहरू चाहिँ प्रदान गर्न सकिने जनाइएको छ। हुन्छ, टङ्क केसी सरलाई पनि म फेरि धन्यवाद दिन चाहन्छु। निकै नै महत्त्वपूर्ण जानकारीहरू हामीले यसमा पाउँदछौँ। म अन्य जानकारीहरू तपाईँहरूलाई अर्को भिडियोमा लिएर आउने नै छु। तपाईँहरू लोकसेवा आयोग गाइड च्यानलसँगै रहनु भएको छ। तपाईँहरूले सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। राइट साइडमा रहेको बेल आइकनमा पनि क्लिक गर्नुहोला। म अन्य पृष्ठबाट केही महत्त्वपूर्ण जानकारी म तपाईँहरूमाझ लिएर आउने नै छु। लोकसेवा आयोग गाइड च्यानलसँगै रहनुहोला। धन्यवाद।